Yo, what's up?
हामी चाहिँ हाम्रो चाहिँ गाडी यहाँ अड्किरहेछ। अड्किरहेछ भन्नाले बाटो खतरनाक रहेछ हाम्रो। अलिअलि बाटो पनि हेरिहाल्नुहोस् हजुरहरू पनि। लेमन जाडो जाडो पनि लागिरहेछ।
जाडो जाडो पनि लागिरहेछ।
यो बाटो हामी जानुपर्ने मङ्गलबारे बजार, थाहा छैन कुन कस्तो। यहाँ हाम्रो गाडी फसिरहेछ एकदम। हामी चाहिँ साथीको बर्थडे मनाउन भनेर हिँडेको। बर्थडे त होइन, अब जाँदा जाँदै टाइम लाग्ने रहेछ, समय धेरै लाग्ने भयो जस्तो छ। बाटो चाहिँ यस्तै हो। यो कुन ठाउँ हो यो थाहा भएन। यो जस्ट हामीहरू चाहिँ बसन्तपुरदेखि माथि आउँदैछौँ अझै। यो ठाउँको नाम चाहिँ थाहा भएन। एकदम मजा आएको जङ्गल छ, मजा आएको जङ्गल एकदम। सबै लाली गुराँसको बोटहरू हो। तर मौसम सिजन छैन अहिले, फुलेका छैन। भाइ यता हेर, लेमन जुस।
जाडो लागेको, कापेको।
धेरै जाडो छ हाम्रो यहाँ एकदम है। हामी चाहिँ हाफ टी सर्ट लगाएर आएको। माथि अझै माथि गएपछि चाहिँ धेरै जाडो हुन्छ भन्ने सुने हो। तर जाडो चाहिँ यहीँदेखि नै एकदम मजाको जाडो छ। धेरै अप्ठ्यारो हुँदैछ। अब हामी के अगाडि बढ्दैछौँ, गाडीलाई यहीँ छोडेर अगाडि केही चिज हेरौँ। आऊ भाइ, ल भाइ कन्टिन्यू नि करो, तुम कन्टिन्यू करो। आउनु थाल्यो है, कराउँदै कराउँदै आउँदैछ बिस्तारै गाडी। यहाँ चाहिँ अलिकति मेबी माथि भ्यू टावर होला है, अथवा भ्यू डाँडा जे पनि भन्दा हुन्छ। हामी चाहिँ फर्स्ट टाइम आएको। हामी चाहिँ गाडी पर्खिन्छौँ अब है, त्यसपछि जान्छौँ। मजा त मजै छ। अब भोलि फर्किनु चाहिँ कसरी हो, उताको केही थाहा भएन हामीलाई। भाइ उता बस्ने ठाउँ पनि थाहा छैन है हामीलाई। फेरि थाहा छ तिमीलाई?
First time.
First time we all are first time.
यहाँ हेर्नु त।
This is, यहाँ हेर्नुहोस् यस्तो दामी छ नि यहाँ। एक न एकचोटि सबजना आउनुपर्ने क्या प्राइभेट प्लेनमा, तर गाडीमा त आउँदा आउँदा 12 बज्ने रहेछ। ल हाम्रो बस पनि आयो, सो हामी ब्रेक लिन्छौँ, थोरै ब्रेक लिन्छौँ अनि हामी अगाडि बढ्छौँ। हाम्रो बस आयो, आयो आयो, हाम्रो बस आयो, आयो आयो, हाम्रो बस आयो। फाइनली फाइनली हाम्रो बस आइपुग्यो। ल thank you. Choose एकदम दामी, असम दामी भ्यू छ है भ्यू। हाम्रो बस विकास, ए रवि के छ हालखबर? सुब्बे के छ तेरो हालखबर? निस्तम निस्तम त मरिसकेछ, निस्तम त मरिसकेछ है।
निस्तम त मरिसकेको छ। Dead of Nistam.
निस्तम मर हो।
यसो बाहिर मोबाइल फालेर उयो गर्न कस्तो मजा
हो, स्लो मोसन खिच्नको लागि चौरी त सही छ क्या पिकनिक खेल्नलाई है। हल्का राम्रो विकास होस्, पिकनिक खेल्न जाँदा स्पोर्ट दामी हुन्छ। यो पक्का पनि यो होला हौ, निकुञ्ज होला पुरा घेरेको छ हेर त होइन। 4K video है। ल अब स्टप गरौँ भिडियोलाई। ल हामी त यहाँ माथि पो जानुपर्ने रहेछ। ल खतरनाकै बाटो चाहिँ खतरनाक छ। असम बाटो हो आम्बो। यहाँ हेर्नुहोस् बाटो, बाटो
मोबाइल झरेर टायर जान अन्त
बाटो हेर्नुहोस्। के भयो त, भिडियो त निकाल्न पाइहाल्छु नि जति गरे पनि। हेर्नुहोस् हेर्नुहोस् पानी ट्याङ्की, पानी ट्याङ्की यहाँ रिजर्भ, पानी ट्याङ्की रिजर्भ गरेर कति हालेको म्याक्सिमा डक्स। ल ल ल
भाइले ढुङ्गा झार्नै लाग्यो।
सही हो यार बाटो। अब चाहिँ यहाँ बाटो केही फराकिलो देखिँदैछ। रविको कानमा डन्डीफोर आएको छ, मजा आएको। रविको कानमा डन्डीफोर आएको छ एकदम। एकदम चोकिरहेको छ। एकदम हिरो एकदम भिडियो टकाटक भिडियो, बच्चा बुच्चीहरू उहाँ खेल खेल्दै एकदम मजा आएको छ। जङ्गल वाह, दिल खुश हो गया। विकास अन्डा भोसडीवाला भिडियो बनाइरहेको। के भन्छ?
हामी चाहिँ यहाँ मङ्गलबार आइपुगेका छौँ अहिले है। ओ नास्ता सास्ता खाजा साजा खाने कि नखाने केटा हो?
फ्रेस हुने कि
खाजाहरू चाहिँ खाउँ होला हल्का।
चुरोट लिइहाल न, भाइ खाँदैन जाडोमा चुरोटले न्यानो पार्छ।
चौचौ चौचौ होइन, हामी चाहिँ मङ्गलबारे बजार भन्ने आइपुगेका छौँ अहिले है फिलहाल।
यहाँ
लगाउ न तिमी,
होइन बोक्नु देऊ न, भारी हुन्छ
किन गाल दिएको?
म ठिक छ, म यतिमै जान्छु।
रवि, हामी कहाँ जाँदैछौँ?
गुफा पोखरी, गुफा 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 पोखरी होइन गुफा
पोखरी त घुमेर आइसकेको।
होइन।
अब गुफा जाने बाटो चाहिँ अब आमा गुफातिर लाग्यो।
म ब्लग गर्छु।
तँलाई कस्तो लाग्दैछ सुरज?
एकदम रमाइलो, एकदम रमाइलो, एकदम सर एकदम रमाइलो छ।
स्तम्भ तँलाई? भाइ तिमीलाई कस्तो लाग्यो? एकदम रमाइलो छ।
यस्तो फिल आफ्नो
हेर्नुहोस् भ्यू हेरिहाल्नुहोस्, लेमन चुस जस्तो भ्यू छ, कसैले नचुसेको।
हामी बास बस्ने अङ्कलकै हो। यहाँ अलिक कन्डिसन खराब भएर यो अहिले यत्तिकै
सिम्पल लजिक भन्नु पर्दाखेरि तेरी आन्टीको पकौडा नो टुट।
This is the way where we going our caves, not our
ए चुप न अङ्ग्रेजको बच्चा,
caves are here, too much caves. We listen by the blah, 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 lemon juice. Take a rest. This is our way. यो हाम्रो फुटबल फिल्ड हो,
हाम्रो होइन।
हाम्रो नभए पनि यहीँको हो, अब हाम्रै भनौँ न। यो देश हाम्रो देश, हामी देशवासी हामी नै हो, हाम्रो भन्न के हुन्छ?
जापान से आयो यो पुलिस।
Yes, I know that.
आन्टीले छिट्टो घर आइहाल्नु।
Sonam आएको छ भन्नु। केटा हो, केटा हो, हाम्रो बाटो त्यही हो, सिधा माथि अस्ट्रेलिया उतै हो।
त्यही हो। अब हामी पुग्न आँट्यौँ।
लगभग 1 घन्टामा हामी पुग्छौँ होला, किनकि हामी भनेको लेमन चुस हो, हिँड्न सकिँदैन छिटो।
खालि लेमन चुस लेमन चुस किन भन्छ?
Because juice is the best lemon. मामाको घर पनि
होल्डिङ गर्नु नि त एकभन्दा
बाटो गजबको। रविलाई चाहिँ कट्टा हान्नुपर्छ, तल बाटो सिधा पुग्ने रहेछ, माथिको बाटो ल्याएर मर्यो। ओइ बेहुला, तँ बेहुला होइन, कोट सोट लगाएर हिरो बनेर आइरहेछस् है। एकछिनलाई यसलाई यहाँ हिमाल हेर्नुहोस्, यहाँबाट एकदम सँगै देखिन्छ।
त्यहाँ गएर खिचौँ न। ए मनी सबैले लगाएर त्यो मैले लगाएको त्यो लुगाहरू त्यहाँ गएर म मेरो सिङ्गल एउटा सिङ्गल सिङ्गल
अब हामी यहाँ फोटो खिच्न आँटेको है, एकछिनलाई वेट बाई। यो चाहिँ हाम्रो बाटो है, हामी उहाँ माथि पाहाडमा पुग्नुपर्ने भ्यू टावर छ त्यहाँ, त्यहाँबाट तपाईँको
तपाईँको
सबै देखिन्छ चारैतिर, ताप्लेजुङ, तेह्रथुम अनि के भनेको थियो
त्यहाँदेखि ताप्लेजुङ, तेह्रथुम, यो कुन
1600 मिटर छ।
जे पनि होस्।
मुझे
अनि उहाँ पाथिभरा देख्ने ठाउँ मकालु हिमाल इजी इजी देखिन्छ भनिन्छ है।
उता मकालु हिमाल पनि देखिन्छ।
यही हो बाटो, हाम्रो बाटो यस्तै छ, राम्रो छ।
let's go.
ल हामी हिँड्दैछौँ है,
हामी पोखरी आइपुग्यौँ होइन।
चढ्दै गरेको अवस्था हो। हामी उहाँ माथि पुग्नुपर्ने छ। एक मिनट हजुरलाई जुम गरेर हेरौँ। यहाँ पुग्नुपर्छ, भ्यू टावर त्यहाँ छ, त्यहाँबाट तपाईँको सबै धाम देखिन्छ। अहिले चाहिँ निकै एटिट्युड के के भन्छ, एटिट्युडले गर्दा होला हाम्रो एकदम हिँड्न अप्ठ्यारो भइरहेछ। हामी चाहिँ अझै त्यहाँ माथि चढ्नु पर्ने रहेछ। बाटो मुस्किल खराब छ, अप्ठ्यारो छ। माथि चढ्ने क्रममा छौँ। यहाँ सास बढेर लेमन चुस भइसक्यो जिन्दगी। सिँढी हेर्नुहोस्,
गुराँस फुल्न आँटिरहेको छ नि है।
टाइम छ
यहाँ न कोपिला लागेको पलाइछ।
खै, त्यसलाई कोपिला भन्दैन, नयाँ मुना भन्छ बाकल बाटो। ए ओइ साप हो, कसम भनेको खै हरा हरा जस्तो लाग्यो।
कसम फोटो हाल्न सापको। यसले चिन्दैन साप। आवाज कम गरेर है, त्यो पछाडि लाग्ला नि।
खतरनाक बाटो छ, खतरनाक बाटो छ।
फोटो खिच्न हो नि।
जाने बाटो पनि यही हो है, बाटो यही हो। एकदम यसरी माथि माथि चढ्नु, तल तल झर्नु, एकदम खतरनाक बाटो छ। खासै पुरै भिड त होइन, तर अलिकति स्लिपी छ। जुत्ता बचाएर हिँड्नुपर्छ साथीहरूले। जुत्ता चाहिँ ट्र्याकिङ जुत्ता लगाएर आउनुपर्छ यता नभन्दाखेरि। सो हामी अगाडि बढ्दैछु। हामी चाहिँ उहाँ माथिबाट आएको है, उता माथिबाट। बाटो एकदम खतरनाक थियो, खतरनाक भनौँ न अब हाम्रो हिसाबले त, तराईमा बस्ने बानी भएको। अब हामी यहाँ माथि जाँदैछौँ गुफाको खोजीमा। एक्चुअल हामीलाई आइडिया भएन गुफा कहाँ छ भनेर। सो खोज्दै जाँदैछौँ आफै। भ्यू हेर्नुहोस्, भ्यू। अलि नजानु केटा हो यो बाटो। अब हामी उहाँ पुग्नुपर्ने, उहाँ भन्दा कहाँ भन्दा फोकस गरेर यहाँ पुग्नुपर्ने हामीहरू यहाँ। ल मेरो साथीहरू हिँड्दैछन्, एउटा साथी उहाँ तल पुगिसक्यो। हाम्रो अन्डा डन्डा कुद्दैछ। बाटो यस्तै हो, उकालो चढ्दा गाह्रो, अब ओह्रालो झर्नु त सजिलै छ लगभग। चिप्लेर लड्यो भने नभने ठिक छ, चिप्लेर लड्यो भने चाहिँ लेमन चुस है फेरि। ल
अब चाहिँ केही फोटोहरू यहाँ देखाउन गइरहेको छु म। हजुरहरू यो फोटोहरू हेरेर पनि केही चिज बुझ्न सक्नुहुन्छ। यो मेरो प्यारो साथीहरूको फोटो, साथमा म पनि छु। अरू सबै फोटो मात्र रहनेछ। अबको केही रमणीय दृश्यहरू हामीले कैद गरेको फोटोहरू यहाँ राख्न गइरहेको छु। हस् त, धन्यवाद। हेर्नुहोला हजुरहरूले, रमणीय ठाउँ छ।